पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पतञ्जलि जग्गा प्रकरणमा विशेष अदालतबाट धरौटीमा रिहा भएका छन्।
तत्काल प्राप्त प्रमाण र उल्लेखित तथ्यहरूबाट प्रतिवादी माधव कुमार नेपालको हकमा विशेष अदालत ऐन 2059 को दफा 7 को खण्ड घ को अवस्था विद्यमान देखिन आयो। तसर्थ पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी प्रतिवादी माधव कुमार नेपालको तत्कालीन पदीय हैसियत र भूमिका समेतलाई मध्यनजर गरी प्रस्तुत मुद्दाको पूर्वपक्षका लागि नगदै रु 35 लाख वा सो बराबरको बैंक जमानत लिई तारिखमा राख्नु, उल्लेखित माग गरिएको धरौटी रकम वा बैंक जमानत दिन नसके विशेष अदालत नियमावली 2080 को नियम 30 को उपनियम 2 बमोजिम निज प्रतिवादीलाई थुनुवा पुर्जी दिई थुनामा राख्न सम्बन्धित कार्यालय कारागार कार्यालयमा पठाइदिनु।
पतञ्जलि योगपीठको जग्गा प्रकरणमा अख्तियारले दायर गरेको भ्रष्टाचार मुद्दामा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल 35 लाख रुपियाँ धरौटीमा छुटेका छन्। बुधबार राति विशेष अदालतले फैसला सुनाउँदै उनलाई साधारण म्यादमा होइन 35 लाख रुपियाँ ब्याङ्क ग्यारेन्टीमा छाड्न आदेश दिएको हो।
प्रतिवादी माधव कुमार नेपालले भूमि सम्बन्धी ऐन 2021 बमोजिम हदबन्दी छुट पाउने प्रकृतिको उद्योग नभएको, त्यस्तो छुट पाउने कुनै कानुनी आधार पनि नभएको कम्पनी रजिस्ट्रारको कार्यालयमा पेश भएको प्रबन्ध पत्रबाट जग्गाको हदबन्दी छुट सुविधा पाउने उद्योग अन्तर्गत नपर्ने तथ्य जानी जानी आफू प्रधानमन्त्री भएको कार्यकालमा मिति 2066 12 6 गते मन्त्री परिषदको बैठकबाट काभ्रेपलाञ्चोक जिल्लाको साँगा महेन्द्र ज्योति र चलाल गणेश स्थान गाविसको कुल 554 रोपनी 5 आना 1 पैसा 554 रोपनी 5 आना 1 पैसा 0 दाम मध्ये साँगा र महेन्द्र ज्योति गाविसको 314 रोपनी 15 आना 2 पैसा 1 दाम जग्गा विभिन्न व्यक्तिहरूको नाममा बिक्री गर्न मिल्ने गरी मन्त्री परिषदबाट निर्णय गरी पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाललाई गैर कानुनी लाभ र सरकारी तथा सार्वजनिक सम्पत्ति हानि नोक्सानी पुर्याई सरकारी सार्वजनिक कायम हुने उक्त जग्गा बदनियतपूर्वक हिनामिना, हानि नोक्सानी, दुरुपयोग, हस्तान्तरण एवं निजी प्रयोग र प्रचलन गर्न दिई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिमको कसुर गरेकोले निज प्रतिवादी माधव कुमार नेपाललाई बिगो रु 18,58,50,000 कायम गरी सोही ऐनको दफा 17 ले निर्देश गरे बमोजिम सोही ऐनको दफा 3 को उपदफा 1 को ध्याय झ तथा भ्रष्टाचार निवारण ऐन 2059 पहिलो संशोधन सहितको दफा 3 को उपदफा 1 को दफा ध्याय ज बमोजिम कैद र सोही ऐनको दफा 3 को उपदफा 1 बमोजिम बिगो बमोजिम जरिवाना गरी सोही ऐनको दफा 17 बमोजिम बिगो असुल उपर गरी पाउँ साथै निज प्रतिवादी माधव कुमार नेपाललाई सो ऐनको दफा 24 बमोजिम थप सजाय समेत गरी पाउँ भन्ने माग दाबी लिई आरोपपत्र दायर हुन आएको देखियो।
अदालतले मन्त्री परिषदको निर्णय, सचिव र अन्य मन्त्रीहरूको बयान र हदबन्दी नीतिको स्थगनलाई आधार बनाएको छ।
प्रतिवादी माधव कुमार नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा यस अदालतमा बयान गर्न राजस्व तिरी कम्पनीको जग्गा खरिद बिक्री गरेको कुनै सार्वजनिक सरकारी जग्गा हिनामिना हानि नोक्सानी भएको छैन, यसबाट राज्यलाई हानि नोक्सानी हुने कार्य भएको छैन, कोही कसैसँग आफूले कुनै किसिमको अनुचित लाभको लागि मिलेमतो गरेको समेत छैन भनी आरोप दाबीबाट पूर्ण इन्कार रही बयान गरेको देखिन्छ।
अदालतबाट बाहिरिँदा पूर्व प्रधानमन्त्री नेपालले पत्रकारहरूसँग केही प्रतिक्रिया भने दिएनन्। अब उनी साउन 13 गते विशेष अदालतमा पुनः उपस्थित हुनुपर्नेछ। मुद्दा अझै टुङ्गिएको छैन। मुद्दाको अन्तिम फैसलाबाट मात्र नीति निर्णय वा भ्रष्टाचार भन्ने टुङ्गो लाग्ने अदालतको भनाइ छ। दर्शकवृन्द, भिडियो मन परेमा एक लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। धन्यवाद।